आयोगको म्याद अब अन्तिम अन्तिम चरणमा पुग्यो, तपाईँहरू कुनै निष्कर्षमा पुग्नुभयो? समय सीमाभित्र सकिने सम्भावना छ कि अब म्याद थप गर्नुपर्ने अवस्था आयो?
अझै केही बयानहरू बाँकी छ। यो पोलिसी लेभलको, सुपरभाइजिङ लेभलको त करिब करिब सकियो, पोलिसी लेभलको भने हाई ऱ्याङ्किङहरूको बयान बाँकी छ। त्यसको लागि अलिकति समय लिन्छ होला। सकभर समयमा सकाउने भन्ने हाम्रो मनसाय अझै पनि छ।
अझै पनि बयान बाँकी छ, त्यो लेख्नु पनि पर्ने होला। तपाईँलाई लाग्छ अहिले पनि समयभित्र सिद्धिएला र?
सकाउने प्रयास गर्छौँ हामी, अब सकेन भने त अप्सनमा त आउनै पर्यो।
जस्तो समय थप गर्नु पर्यो भने कति जति समय फेरि अतिरिक्त चाहिने सम्भावना देख्नुहुन्छ यहाँले?
त्यो सम्बन्धी हाम्रो छलफल भएको छैन। हामीलाई चाहिने जति मात्र समय थप गर्छौँ, अनि धेरै समय थप गर्दैनौँ, गर्नु पऱ्यो भने चाहिँ।
जस्तो 1-2 हप्ता मात्रै कि अथवा केही महिना, त्यस कस्तो हुन्छ?
होइन, हेर्छौँ, आवश्यकता अनुसार हेर्नुहोस्। जस्तो आज हाम्रो कार्यालय सिंहदरबारमा छ, काम गर्न हामी आएको बत्ती छैन, हेर्नु सबै बाहिर छौँ। धेरै कन्स्ट्रेन्टहरू, धेरै अरू कतिपय कुराहरू आउनु बाँकी छ। भनेपछि त्यो सबैलाई एनालाइसिस गरेर कति के चाहिन्छ भने त्यसरी निर्णय गर्छौँ।
नेपाली सेनाले नै तपाईँहरूले भनेको कुरा नमानेको भन्ने खालका विवरणहरू समाचारमा आइराखेको छ, खास यथार्थ कुरा के हो?
होइन, नमानेको होइन, आयोगले मागेका केही विवरण दिए, पहिले समयमा तोकेर दिएका छौँ। त्यो अझै पनि अपुष्ट भएका कुराहरूलाई क्लियर गर्न खोजिएको हो सेनाले। त्यसमा सेनाले असहयोग गरेको भन्ने कुरा होइन, सेनाले सहयोग गर्छ जस्तो मलाई लाग्छ, गरिरहेको छ।
अनि त्यसो भए नेपाल प्रहरीको नेतृत्व, तत्कालीन नेतृत्व र अहिलेको नेतृत्वलाई पनि जुन जिम्मेवारीमा थिए, बयानमा बोलाउने कुरा सुनिन्छ, त्यो चाहिँ कहिले हुन्छ?
त्यो अर्को हप्ता यिनीहरू सबैको हुन्छ।
अनि नेपाल प्रहरी राष्ट्रिय अनुसन्धानको सुरक्षा प्रमुखलाई मात्रै कि सशस्त्र र नेपाली सेनाको उच्च तहसम्म अथवा प्रमुखसम्म पनि पुग्नुहुन्छ?
आवश्यकता पऱ्यो भने जहाँसम्म जानुपर्छ फ्याक्ट फाइन्डिङलाई हामी त्यहाँसम्म जान्छौँ।
बयान दिनेहरूले अहिलेसम्म के भने? खास गरेर 23 गते गोली चलाइयो र विद्यार्थीहरू मारिए, त्यो घटनामा राजनीतिक तह उम्किन खोजे जस्तो अथवा कुनै भूमिका हुन्न भन्ने विवरणहरू आइरहेका छ। अहिलेसम्मको प्रारम्भिक बयानमा त्यसको जिम्मेवारी लिने अधिकारीहरू पनि आए, पाउनुभयो तपाईँले?
यो पछि तपाईँलाई प्रतिवेदनमा थाहा हुन्छ, यो कुरा म अहिले तपाईँलाई भन्दिनँ।
तपाईँले हामीसँग 2 हप्ता अगाडि कुरा गर्दा राजनीतिक नेतृत्व तहको बयान आउँदो हप्ताबाट सुरु हुन्छ होला भन्नुभएको थियो, त्यहाँसम्म अहिलेसम्म नपुग्नुको कारण चाहिँ के?
बयानमा समय धेरै लाग्दो रहेछ। यो बयान दिनेहरूले त्यो डाटाहरू प्रस्तुत गर्नुपर्ने लगायतका कुराहरूले एकजनालाई कम्तीमा नै 3 दिनको समय, 4 दिनको समय पनि लगाएको छ। यो अलिअलि टाइम कन्ज्युम बढी गरेर मात्र, नभए त हाम्रो प्लानको हिसाबले जे तपाईँलाई भनेको थियो त्यो हिसाबको हाम्रो प्लान थियो, त्यो अलिकति सर्यो। अब
राजनीतिक नेतृत्वले बयान दिन नआएपछि तपाईँहरूसँग कानुनी विकल्पहरू के के छन्?
त्यो खोज्छौँ हामी। बयान दिन आउनु भने मतलब आफ्नो कुरालाई प्रश्न पार्नु हो नि त। मेरो संलग्नता छैन भन्ने यदि हो भने आएर बयान दिँदा उहाँहरूलाई जसलाई पनि उहाँहरूकै निम्ति फाइदा हुन्छ। त्यस कारण म बयान दिन आउनलाई सबैलाई अनुरोध गर्छु।
तर बयान दिन नआएपछि तपाईँहरूले बाध्य बनाउन सक्ने कानुनी व्यवस्था पनि छैन भन्छन्, हो?
सरकार छ नि, सरकारलाई त भन्छौँ नि हामी,
सरकारसँग के विकल्प हुन्छ त? कसैलाई जबरजस्ती समातिसकेपछि उनीहरूले बयान दिन इन्कार गर्ने बित्तिकै बयान हुँदैन।
सरकारलाई सोध्नुहोस्, हामीले सरकारलाई उपस्थित गराइदिउँ भनेर भन्छौँ, सरकारले गर्नुपर्ने आफ्नो काम गर्छ,
तर तपाईँहरू अझै पनि दृढ हुनुहुन्छ राजनीतिक नेतृत्वलाई बयानमा बोलाउन।
कुनै शङ्का नगरे हुन्छ त्यो विषय।
तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग कुनै समन्वय भयो यो पछिल्लो दिनहरूमा बयानको तयारीको निम्ति?
त्यो समयमा हाम्रो टिमले समन्वय गरिरहेछ, गर्छ र उहाँहरूलाई बोलाउनलाई त्यो विषयमा सूचना दिन्छ,
अहिलेसम्म सूचना गएको छैन। त्यसो भए अहिलेसम्म तपाईँहरूलाई कुनै सङ्केत छ उनीहरूले बयान दिन आउने भन्ने समन्वय गर्दाखेरि?
चाँडै जान्छ। सङ्केत होइन, हामी कहाँ आउनुपर्छ, सङ्केततिर लाग्ने कुरै भएन नि। सङ्केत होइन, आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर तत्कालीन प्रधानमन्त्रीको दल नेकपा एमाले यो आयोगलाई नै मान्यता नदिएको निर्णय त तपाईँले सुन्नु नै भएको होला र उनले सार्वजनिक रूपमा पनि त्यस्तो जाने कुरै हुँदैन नि भनेर भनि नै राखेका छन्।
त्यो उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूको भनाइ हामी बोलाउँछौँ, आउने नआउने उहाँको काम हो, हामी सरकारलाई लेख्छौँ।
अहिलेसम्मको तपाईँहरूको खोज, अनुसन्धान, छानबिन, तथ्य प्रमाणहरू सङ्कलन हेर्दाखेरि सबै सरकारी अङ्गहरूबाट आउनुपर्ने विवरणहरू आइसके कि अझै बाँकी छ?
केही अझै पनि बाँकी छ, आउँदैछ।
भनेपछि तपाईँहरू अन्तिम चरणमा पुगिसक्नुभयो, अब विवरणहरू आउनै बाँकी छ भनेपछि त्यसले के बयान लिन अलिकति अप्ठ्यारो पारिराखेको छ?
होइन, बयानलाई केही अप्ठ्यारो पारेको छैन। त्यो विवरण हो, पछि प्रतिवेदनमा राख्ने विवरणहरू हो, केही बयानसँग सरोकार भएका त्यति छैन।
अब अन्त्यमा विज्ञानजी, प्रतिवेदन लेखनको काम कहिलेबाट सुरु हुन्छ बयान सिद्धिसकेपछि?
बयानको पार्ट त बेग्लै भयो, त्यो पनि एउटा त्यो कुनै परिशिष्टमा बस्छ। अरू पार्टहरू तयार गर्नुपर्ने, त्यसका पृष्ठभूमिदेखि लिएर सबै त्यसका अरू कन्टेन्टहरू त तयार हुँदैछन् नि।
भनेपछि बयान छानबिन लगायतका काम सँगसँगै प्रतिवेदन लेखन समानान्तर रूपमा चलिरहेको छ।
हजुर,
भनेपछि केही दिनभन्दा बढी भने महिना थप्नुपर्ने अवस्था आउँदैन, यदि कथम कदाचित पुरा हुन सकेन भने पनि दिनमा मात्रै हुन्छ त्यसो भए म्याद थप।
हाम्रो प्रयास हुन्छ सर्भर थप्नै नपरोस्, थप्नु पर्यो भने पनि कमभन्दा कम समय थप्नु परोस्।
त्यसको निर्क्योरमा कहिले पुग्नुहुन्छ, कति दिन लाग्ला?
अब यो पोलिसी लेभलको सकिएपछि हामी राजनीतिक लेभलमा जान थालेपछि हामी त्यो कुरालाई फाइनल गर्छौँ।
राजनीतिक तहमा चाहिँ अर्को हप्ता?
अर्को हप्ता भने अर्को हप्ता यो चिफहरू मोस्ट प्रोबेबली है, फेरि तपाईँले मलाई पछि सोध्नु होला, अरू कुराले कुनै बाधा अवरोध भएन भने अर्को हप्ताको एन्डतिर या नेक्स्ट विकतिर सुरु हुन्छ।